हर्क साम्पाङ र कुलमान घिसिङ मध्ये छान्न पर्यो भने तपाईँले अहिले कसलाई छान्नुहुन्छ? तपाईँको दोकान त राम्रै चलिरहेको थियो, अनि यो अर्को यो नचाहिने राजनीतितिर चाहिँ तपाईँ कसरी आउनुभयो त? यहाँबाट जाउँ न आज। कुलमान घिसिङले पनि त आफूलाई डाइनोसरै सम्झिन्छन्, हर्क साम्पाङले त झन् साह्रो आफूलाई डाइनोसर सम्झिने भइ नै हाले होइन?
म
तपाईँको नजरमा म कस्तो मान्छे?
ठिकै होला, ठिकै होला। अलिक बढी अलिक बढी तपाईँ हर्कवादी, अलिक कम घिसिङवादी, तर यी दुइटै राम्रा राम्रा चाहिँ मान्छे हुन् भन्ने चाहिँ
होइन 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 होइन, यो तपाईँले फेरि गलत व्याख्या गर्नुभयो। त्यो मेरो जवानीमा यो काम चाहिँ गरे भएदेखि आज म अलिक अर्कै हुन्थेँ कि भन्ने लाग्ने केही छ? रिग्रेट टाइपको केही छ?
छ। होइन,
सत्य को बोलिरहेको छ, झुटो को हो त यहाँनिर?
पोलिटिक्स भनेको त्यसैले डर्टी गेम।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
Khaskura.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी डकेन्द्र सिंह थेगिमसँग छौँ। उहाँ चाहिँ आदिवासी अभियन्ता तथा अहिले उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य, प्रस्तावित केन्द्रीय सदस्य। दाजु सेवा र नमस्ते, सन्चै हुनुहुन्छ नि तपाईँ?
सेवाहरू नमस्कार। ठिकै छ एकदम
तपाईँको अहिले व्यस्तता बढेको छ है,
एकदमै।
के चलिरहेछ हौ तपाईँको जिन्दगीमा, दिनमा, जीवनमा, समयमा के चलिरहेछ?
खै यो सामाजिक व्यक्तिको त्यो थाहा नै पाउँदैन, कहिले के काम पर्छ, कहिले के काम पर्छ, कहिले राजनीतिक, कहिले सामाजिक कामहरू गर्नुपर्ने, साथीभाइ इष्टमित्र सबै।
हजुर,
अब तपाईँहरूसँग पनि सामना गर्नै पर्यो क्या।
तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हो, धन्यवाद छ है।
तपाईँलाई पनि धन्यवाद छ।
तपाईँ यो एक हप्ता भएको भन्दा अलिक बढी नै चर्चा भएको हो कि जस्तो लाग्छ क्या मलाई, होइन? तपाईँ एउटा सामाजिक काम गरिरहेको, धार्मिक एउटा समुदायको चाहिँ नेतृत्व गरिरहेको, तपाईँ पेसाले शिक्षक, त्यहीमाथि अङ्ग्रेजी शिक्षक होइन?
हो,
त्यो हुँदा हुँदै तपाईँको दोकान त राम्रै चलिरहेको थियो, अनि यो अर्को यो नचाहिने राजनीतितिर चाहिँ तपाईँ कसरी आउनुभयो त? यहाँबाट जाउँ न आज।
अहिले त म सेवानिवृत्त हो, धार्मिक पनि हो, तर मैले लामो समयसम्म किराँत धर्म साहित्य उत्थान सङ्घको नेतृत्व गरेको हो र अहिले अधिवेशन गरेर अब नयाँ पुस्तालाई हस्तान्तरण गर्ने पक्षमा छु।
हजुर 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 हजुर
अब यो समाजसेवा गर्ने मान्छे, सामाजिक मान्छे चाहिँ चुप लागेर बस्न सकिँदो रहेनछ।
हजुर
लौ न त, राजनीति पनि एउटा समाजसेवा नै हो भन्ने हिसाबमा यसो राजनीतितर्फ अलिकति चासो बढाएको हो र भइराखेको छ।
हजुर। जीवनमा तपाईँले कतिवटा हार देख्नुभयो?
मैले अहिलेसम्म त्यस्तो हार चाहिँ को अनुभव चाहिँ मैले गरेको छैन।
एउटा निर्वाचन त हार्नुभयो नि तपाईँले।
त्यसलाई हार भनिँदैन, त्यसलाई त्यो त एउटा एकपटकको एउटा त्यो हो, तर त्यस्तो त्यसलाई हार भनिँदैन। त्यसले त अरू मलाई मेरो चाहिँ हाइट चाहिँ बढायो। यदि म निर्वाचनमा भाग नलिएको भए मैले कतिवटा शक्तिसँग लडेँ।
हजुर
देशको सिङ्गो 60-70 वर्ष अघि स्थापित भएका पार्टीहरू होइन, नयाँ चाहिँ शक्तिशाली भएर आउँदै गरेका पार्टीहरूसँग सिङ्गो डकेन्द्र सिंह थेगिम एकजना, तर मेरो पछाडि धेरै साथीहरू हुनुहुन्थ्यो होइन, 40-41 घटक विभिन्न धार्मिक राजनीतिक संस्थाहरू, त्यसमा पनि हर्कजी स्वतन्त्र एउटा के अरे मेयर साहब आएर मलाई सहयोग गर्नुभयो। तरै पनि मैले सम्मानजनक सम्मानित के अरे मत पाएँ।
हजुर
त्यसले त थर्कायो नि त, देश थर्कायो, देशै त्यसले एक खालको भुइँचालो ल्यायो।
हजुर। तपाईँ यतिसम्म थर्कायो कि तपाईँलाई टपक्कै एउटा टिमले टिपेर चाहिँ तपाईँलाई एउटा नेता नै बनाउनलाई कम्मर पनि कसे है।
त्यसले कसैकै हो, एकदमै कसैको हो, एकदमै
तपाईँलाई लिएर केही मान्छेको गुनासो छ क्या दाइ पछिल्लो समय चाहिँ?
हो।
गुनासो गरौँ होइन, जस्तै भर्खरै मात्रै किराँत राई आयोगका अध्यक्ष, केन्द्रका अध्यक्ष जीवन हाताचोजीको चाहिँ भिडियो रेकर्ड गरेर म आउँदैछु।
गरौँ।
उहाँले चाहिँ के भन्नुभयो भने हामीले उहाँलाई हाम्रो संयोजक बनाएको, तर अहिले त उहाँ त एउटा पार्टीको झन्डा बोकेर जानुभयो, यो चाहिँ कता के पो हामीलाई उहाँले जवाफ दिनुहुन्छ कि दिनुहुन्न भन्ने खालको गुनासो छ क्या एउटा। के हो तपाईँले उहाँलाई धोका दिया हो? पहिचानवादी मोर्चालाई तपाईँले धोका दिया हो?
हामीले आज मिटिङ डाकेका छु।
हजुर।
अब राजनीति पहिचानको हिजो आन्दोलन पनि एउटा राजनीति नै हो होइन। स्वतन्त्र उम्मेदवार साथीहरूले मलाई बनाउनु भयो, त्यो पनि राजनीति नै हो नि त। त्यसो हुनाले अब स्वतन्त्र उम्मेदवार काफी होइन नि त, त्यसले त्यो पुरा होइन। त्यसो हुनाले कुनै न कुनै एउटा पार्टीमा संलग्न हुनुपर्छ। उहाँहरूले नै ल है राजनीति गर्नुहोस् भनेकै हो।
जीवन हाताजीले
अब उहाँहरू भन्नाले सिङ्गो पहिचानको आन्दोलनमा
त्यो सिङ्गो टिमले तपाईँ 1.5 करोड मानिसहरूको प्रतिनिधि पो त हौ। पहिचानवादी मोर्चाले त त्यो 1.5 करोड आदिवासी जनजातिहरूलाई समेट्छ होला नि त, होइन र?
होइन, आदिवासी
नन आदिवासी।
नन आदिवासी सबैलाई समेट्छ। पहिचान भनेको त्यो आदिवासीको मात्रै होइन, हामीले गरेको पहिचानको आन्दोलन सबै नेपाली अब विभिन्न धर्म, जात जाति, संस्कृति भएका हिमाल पहाड तराई भाषी सबैको पहिचानको हामीले चाहिँ सङ्घर्ष गरेको हो। र हामीले पहिचान खोज्दाखेरि हामीले आफ्नो पहिचानलाई स्थापित गर्दै जाँदा अर्काको पहिचानमाथि धक्का पुर्याउने पनि हाम्रो नियत होइन। तर यो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक भएको हैसियतले सबै भाषा, धर्म, संस्कृति र सबैको पहिचान, सभ्यता, इतिहासलाई चाहिँ मर्न दिनुहुन्न, मारिनुहुन्न, त्यसलाई बिगार्नुहुन्न भन्ने मात्रै हो हाम्रो आन्दोलन।
तर तपाईँले अहिले चालेको कदम त यी सबै तपाईँले बोकेर आएका ती जुन अवयवहरूभन्दा पनि फरक भइदियो नि त दाइ।
होइन मलाई
किनभने तपाईँ जुन समूहको केन्द्रीय सदस्य हुनुहुन्छ त्यसको अध्यक्ष त राजावादी हो, हिन्दूवादी हो, उसको ब्याकग्राउन्ड त त्यो हो जसलाई चाहिँ तपाईँले अध्यक्ष मानिरहनु भएको छ।
होइन, हिजो गर्यो होला, हिजो राजावादी होला, हिजो पञ्चायतमा हामीले पनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेकै हो नारा गरे।
कि तपाईँलाई हाम्रो अब के अरे हाम्रो चाहिँ तपाईँको लावतीजीले राजावादी किताबमै उभाउन थाल्नु है क्या?
अब लाउतीजी त हिजो बुवालाई अब राजतन्त्र यो मुलुकमा राजावादी राजनीति गर्नुहुन्न भनेर पटक पटक बाउ छोराको झगडा भएको हो। उहाँले त समावेशी, समानुपातिक, सङ्घीयताको पक्षमा पुस्तक लेखेर अत्यन्तै धेरै भाइरल पनि हुनुभएको र राजनीतिक पुस्तक बिक्री हुने मध्येमा विश्वकै उहाँको एउटा रेकर्ड पनि कायम भएको छ। त्यसो हुनाले उहाँको पिताजी राजावादी स्पष्ट रूपमा, तर उहाँलाई राजावादी भन्नु एउटै परिवारमा विभिन्न किताका विभिन्न आस्थाका हुन्छ नि त। धर्ममा पनि अब एउटै घरमा एउटा चाहिँ युमा धर्म, एउटा चाहिँ हिन्दू धर्म, अर्को किराँत धर्म, के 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 छ नि,
तर अब हाम्रो लावतीजी पद्मसुन्दर लावतीजी बितिसक्नुभयो, छोराले चाहिँ भने पनि भयो नि।
त्यस्तो हुन्छ होइन। उहाँको त प्रमाण छ नि त, उहाँको प्रमाण छ, किनभने उहाँले लेखेका पुस्तकहरू होइन विश्व बजारमै एकदमै राम्रो चाहिँ अब लोकतान्त्रिक बहुदलीयता, बहुदलीय व्यवस्थाको बारेमा उहाँले लेख्नु भएको छ, पठन पाठन त्यसरी नै गर्नुभएको छ।
हजुर।
प्रजातान्त्रिक मुलुकमा 20-25 वर्षसम्म अध्यापन गरेर आउनु भएको छ अमेरिका जस्तो सहरमा अथवा देशमा होइन। यहाँ त राजतन्त्रको कुरा हुँदैन। त्यसो हुनाले उहाँ चाहिँ अब राजा आक्षेप आउने गर्छ, त्यो आक्षेप गर्नु अब स्वाभाविक हो। मान्छेले कसले कसलाई के भन्दाखेरि राजनीति भनेकै त्यो रहेछ क्या, औडाको खुट्टा तानेर अर्को चाहिँ माथि उक्लिनु त्यो रहेछ।
हजुर।
धर्ममा त्यो हुँदैन। धर्ममा चाहिँ सबैलाई उत्तिकै सम्मान गर्नुपर्छ, हिंसा गर्नु हुँदैन भन्छ शिक्षा होइन।
हजुर।
राजनीतिमा त तपाईँको कूटनीति, षड्यन्त्र आदि विभिन्न किसिमका खेलहरू हुन्छन्, त्यसैले डर्टी गेम पनि भन्ने गरिन्छ।
तपाईँलाई लाग्यो त यो डर्टी गेमै हो, गेम चाहिँ डर्टी नै हो त यो पोलिटिक्स?
हेर्नुहोस्, डर्टी गेम नै हो यो।
जो जसले भन्यो यो शब्दको सूत्रपात गर्यो त्यो सही सत्य सूत्रपात गर्यो।
अनि तपाईँले यो डर्टी गेम भन्ने थाहा पाउँदा थाहा पाउँदै तपाईँ एउटा धार्मिक मान्छे यो खेलको पार्ट चाहिँ, यो खेलको एउटा सदस्य चाहिँ किन बन्या?
किनभने यस्तो हो, मैले जनताको लागि डर्टी गेम खेल्न लागेँ होइन, तर म माथि डर्टी गेम खेल्छन् नि त, तर पनि म अरूको लागि फेरि डर्टी गेम खेल्दैन, किनभने म धार्मिक पृष्ठभूमिबाट आएको मान्छे। साँचो कुरालाई म साँचो भन्छु, राम्रो कुरालाई म राम्रो भन्छु र असत्य र झुटलाई म असत्य झुट नै भन्छु। त्यसो हुनाले तर धेरैजसो मानिसहरू जो राजनीति गर्छन् तिनीहरूले एउटाको खुट्टा तानेर अर्को माथि चढ्ने प्रयास त गर्छन्।
हजुर,
त्यसैले डर्टी गेम पनि भन्ने गरे हो हुनसक्छ।
तपाईँ माङ्सेबुङबाट हुनुहुन्छ होइन? तपाईँ माङ्सेबुङको त्यहाँको स्थानीय बासिन्दा होइन त? हिजोको माङ्सेबुङको एउटा कार्यक्रम हेर्नुभयो जहाँ चाहिँ तपाईँका धर्मगुरु जुन समुदायको तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ त्यो समुदायको धर्मगुरु पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ र तपाईँलाई त्यो 12-14 हजार मत ल्याउनलाई सहयोग गर्ने मेयर हर्क साम्पाङलाई उहाँले आशीर्वाद दिइरहनु भएको छ क्या। त्यो दृश्य देख्दा कस्तो लाग्यो तपाईँलाई?
गुरुजी कार्यक्रममा सहभागी हुनुभएको चाहिँ होइन। कार्यक्रममा हुनुभन्दा अगाडि गुरु आश्रममा गएर गुरु दर्शन भेट गरे हो। तर गुरु भनेको एउटा हावा जस्तो, पानी जस्तो स्वच्छ निर्मल पदार्थ हो, त्यो जसले पनि सेवन गर्न सक्ने हो। त्यो त्यो त्यहाँ त्यो ठाउँमा भनेको को चाहिँ पुगेको छैन, राजा पुगेका छैनन् कि राष्ट्रपति पुगेका छैनन् कि यो देशका प्रधानमन्त्रीहरू पुगेका छन् कि, कसैलाई पनि नो भन्ने हुँदैन। जो मान्छे आउँछ ओके, गुरुले जसलाई पनि तपाईँको स्वागत गर्नुहुन्छ, राम्रो गर्नु है, देशलाई समृद्ध बनाउनु। मेरो लागि त्यो एमाले, काङ्ग्रेस, माओवादी, हर्कवाद, कुनै के अरे घिसिङवाद आदि इत्यादि केही होइन। तर जसले भए पनि राम्रो काम गर्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ। गुरुको कुरा त्यो। यहाँ चाहिँ हर्क आएछन्, हर्कले नै अब सबै यहाँ सक्नुपर्छ अथवा यो कोही एउटा एमालेको नेता सबै त्यो भन्ने होइन, राम्रो काम गर्नु।
होइन नि, तपाईँलाई हिजो भोट त्यो 12-14 हजार जसले भोट दिएको थिए नि, ती सबै भोटरहरू त्यहाँ त्यो कार्यक्रममा थिए नि, देख्नुभयो?
अनि त्यो त पायो नि त। हर्कजी एउटा सेलिब्रिटी हो,
सेलिब्रेटी भन्नुहुन्छ तपाईँलाई?
पोलिटिकल सेलिब्रिटी हो, होइन सेलिब्रिटी हो नि त, त्यो ढाँट्नु हुँदैन। अनि उनलाई हेर्न पनि आउँछन्, उनी के भन्छन् भन्ने कुरा चाहिँ सुन्न पनि आउँछन्।
तपाईँको मत के हुन्छ त अब? त तपाईँले लिएर आएको त्यो जुन जुन मत देखेर चाहिँ हाम्रो चाहिँ लावतीजीहरूले तपाईँलाई नेता बनाउन चाहे, एउटा समूह नै गठन गरेर लावती पनि जसपाका केन्द्रीय सल्लाहकार थिए, त्यहाँबाट चट्टै निस्केर के के 12-14 जना साथीहरू जम्मा गरेर चाहिँ तपाईँहरू एउटा समूह बन्नुभयो होइन? त्यो चाहिँ त्यही 12-14 हजार मत देखेर चाहिँ उनीहरूले तपाईँलाई त्यसरी टिपेर हिँडेको भन्ने खालको आरोप छ उहाँहरूलाई। अब के गर्नुहुन्छ तपाईँ? त्यो मत त हर्क साम्पाङले नै जम्मा गरेको रहेछ भन्ने हिजोको कार्यक्रमले देखियो।
त्यसो होइन। जसपा जब विघटन भयो, जसपामा त अब उपेन्द्र यादव र अशोकजीहरूको बिचमा त फ्र्याक्सन भयो नि। फ्र्याक्सन भएपछि हिजो जसपा एक ठाउँमा लाउतीजी हुनुहुन्थ्यो। अब उनीहरूको के स्वार्थ मिलेन, फुटेपछि जसपा तीन टुक्रा भयो।
होइन, त्यो उनीहरूसँग हामीलाई यो भएन।
यो सुन्नुहोस्, तीन टुक्रा भएपछि लाउतीजी यता आउनुभयो अथवा लाउतीले अर्कै अब पहिचानवादी मोर्चा भनेर जानुभयो होइन। अब पहिचानको विषयवस्तुलाई उहाँले बढी मात्रामा उठाएर आउनुभयो। मैले पनि पहिचानकै कुरा उठाएको छु। तर अब त्यहाँ आएका जति सबै त्यो चाहिँ अब हर्कजीकै मत हो भन्ने कुरा जुन तपाईँको बुझाइ छ होइन, त्यो बुझाइ सत्य नहुन सक्छ, सत्य नहुन सक्छ, सत्य नहुन सक्छ।
मेरो होइन, नागरिकको साफ भिडियोहरू बोल्छन्।
पाँचथरबाट मान्छे झरेका छन्, तल झापाबाट गएका छन्, मोरङबाट गएका छन्। हिजो मलाई चुनावमा सघाउनु हुँदा पनि धरानबाट चाहिँ गाडी गाडी मान्छे पुगेका छन्। सबै त होइन नि त, तिनीहरूले त मलाई दिएको त होइन। तर
तपाईँलाई सहयोग गर्न आएको हर्क साम्पाङ, तपाईँलाई सुरुमा तपाईँको एउटा हर्क साम्पाङ र तपाईँको एउटा फोटो भाइरल पनि छ। हर्क साम्पाङले तपाईँको चुनावी क्याम्पेनमा आएर चाहिँ उहाँले तपाईँलाई एउटा बेल्चा तपाईँको हातमा हालिदिनु भएको छ क्या, होइन? एउटा बेल्चा, ल थेगिम सर अब तपाईँले चाहिँ भनेर एउटा हालिदिनु भएको छ। त्यो फोटो तपाईँहरूको भाइरल पनि छ, त्यो भिडियो भाइरल पनि छ। मैले सोध्न खोजेको कुरा चाहिँ तपाईँहरू त्यसरी बनेर हिँड्दै गरेका मान्छेहरू अचानक तपाईँ किन हर्क साम्पाङसँग टाढा तपाईँको दुरियो भयो? यो चाहिँ मेरो प्रश्न छ क्या, मेरो मात्र होइन आम मान्छेको प्रश्न।
सबै प्रश्न हो, यस्तो कुरा हो। उहाँले मलाई सहयोग गर्नुभयो, उहाँ लगायत उहाँ त पछिबाटै जोडिनु भएको हो नि त निर्वाचनको बेलामा। जतिखेर कोशी नामाङ्कन भयो प्रदेश नम्बर 1 को, त्यतिखेर हामी जम्मा जम्मी राजनीतिक सङ्गठन के अरे सामाजिक सङ्गठन गरेर जम्मा हामी 41 घटक थियौँ। सिङ्गो 41 घटकसँग म उदाइसकेको मान्छे हुँ, किनभने पटक पटक नेतृत्व गरेको हुँ।
हजुर।
अनि पछिल्लो समयमा 41 घटकले ल स्वतन्त्र उम्मेदवार बन्नुपर्छ, खाली ठाउँ छोड्नु हुँदैन भन्ने भएपछि मेरो जब निर्णय भयो, निर्णय भइसकेपछि म चुनावमा जब होमिएँ त्यसपछि हर्क साङपाङजी आउनु भएको हो र हर्क साङपाङजीले मलाई सहयोग गर्नुभयो। तर
तपाईँले हर्क उम्मेदवार बन्नुभन्दा अगाडि हर्क साम्पाङलाई तपाईँले धरान गएर भेट्या त हो नि फेरि।
अनि मलाई सहयोग गर्नुहोस् भनेर त गएकै हो, म सहयोग गर्नुहोस् भनेकै हो। मेरो तर्फबाट पनि गुण छ, मैले पनि मेरो परिवारबाट पनि उहाँलाई गुण लागेको होला, सहयोग गरेको होला, उहाँप्रति सद्भाव हामीले पनि राखेका होला। तर एउटा कुरा चाहिँ तपाईँहरू केही मात्रै नबुझिदिनुहोस् भने यो सिङ्गो हर्कको मात्रै योगदान हो भनेर, हर्कको योगदान हो, त्यसको सम्मान गर्नुपर्छ, उहाँप्रति मेरो कृतज्ञता छ। तर हर्कजीले एउटा स्टाटस पनि हाल्नु भएको थियो होइन, मैले गर्दाखेरि 11-12 हजार मत ल्याउनु भयो, तर उहाँले 2500 भन्दा मत बढी ल्याउनु हुने थिएन भन्ने जुन कुरो थियो नि त, तर त्यो चाहिँ गलत हो। उहाँले होला 2200-2500 बढ्यो होला, 2000 बढ्यो होला, 1500 कति बढ्यो होला, तर हाम्रो सिङ्गो किराँत राई आयोखा, किराँत याखा छुम्मा होइन, सुनुवार सेवा समाज, आदिवासी सिङ्गो जनजाति महासङ्घ, त्यतिखेर चाहिँ जसपा उपेन्द्र र के अरे अशोकसँगै थिए होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमारजीले नेतृत्व गर्नुभएको, राष्ट्रिय नेपाल जनमुक्ति पार्टी केपी पाल उहाँले नेतृत्व गर्नुभएको, जनशक्ति पार्टी डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको, त्यो सबै लाग्यो नि त, शेर्पासँग लाग्यो हो।
अशोक राईसँगै हुँदा।
त्यसो हुनाले त्यसरी बुझ्नु पर्यो क्या। तर एउटैको मात्रै होइन, एउटैको मात्रै योगदान।
तर उहाँले त यदि मैले सहयोग नगरे भए 3000 पनि मत कटाउँदैन थियो बुढाले भनेर एक खालको स्टेटस हाल्नु भएको छ त।
अनि त्यसो त हर्कजी को कारणले डकेन्द्र हार्नु पर्यो भन्ने मान्छे पनि त छन् नि,
कसरी, कसले भनेछन् त्यो?
त्यो त भनिराखेको छ त कसैले।
भनेपछि तपाईँलाई पनि त्यो लाग्छ हर्क साम्पाङको?
उहाँको मलाई त्यो लाग्दैन, तर भन्ने मान्छेले त्यसो पनि भन्न सक्छन् होइन। उहाँको त्यो चाहिँ नि अब के अरे स्टाटस हलाई, उहाँको चाहिँ नि त्यो बोल्ने शैली होइन, अब आलोचित हुनुहुन्छ नि त कहिलेकाहीँ।
हजुर।
मैले त कहिलेकाहीँ मुख चाहिँ लागेको छैन, किनभने उहाँले गुण गर्नुभएको छ होइन। मैले चाहिँ उहाँ धेरै धेरै बोल्दा धेरै मान्छेले चाहिँ गाली गलौज गर्दाखेरि मेयर साहबले अलिक थोरै स्टाटस लेख्नु भए हुन्थ्यो, अब दिनमा 3टा 4वटा जाने होइन, उहाँ विभिन्न प्रतिक्रिया आउने, त्यसो चाहिँ हो। अब उहाँको ती कुराहरूले गर्दाखेरि कतिपय हर्कजीलाई त्यो कुराले अलिकति केही मान्छेहरू अलिकति उहाँप्रतिको नकारात्मक जुन थियो त्यस्ता मान्छेहरूले चाहिँ मलाई भोट नदिए होला, त्यसो हुनाले त्यसो भने होला। तर त्यसो
उहाँले चाहिँ के भन्नुहुन्छ भने नि नेताजी, म खरो बोल्छु, झुटो बोल्दिनँ, म स्टेटस लेख्छु, देश बेच्दिनँ भन्नुहुन्छ क्या। यो तपाईँले स्टेटसको बारेमा लेख्ने कुरामा, बोल्ने सवालमा चाहिँ उहाँले त्यो भन्नुहुन्छ क्या। त्यो फेरि नराम्रो त होइन होला नि त त्यो भने के हो, के लाग्छ तपाईँलाई, तपाईँको दृष्टिकोणमा?
होइन, जस्तो देशको लागि राम्रो बोल्नु भएको छ र व्यक्तित्व के जुन उहाँले गाली गर्नुहुन्छ नि त, त्यो गलत हो नि त,
त्यो व्यक्तिहरूले उहाँलाई पनि चेप्या होला नि त, त्यही भएर क्रियाको प्रतिक्रिया होला कि।
त्यो गलत हो नि त। जस्तै अब फल्ना फल्ना त म भन्दिनँ होइन, अझै पनि कसैलाई त गाली तोकेर किन गाली गर्ने होइन, इन्डाइरेक्टली भन्दा हो नि त। त्यसो तोकेपछि त त्यसका समर्थक पनि त मान्छे रिसाउँछन्। जस्तै महावीर पुन, कुलमान घिसिङ, बालेन शाह लगायत अरू कोही जो कोही होस् होइन, अब उहाँहरू जस्तो मैले उहाँहरूको विरुद्धमा त्यसो तोकेर त लेख्नु भएन नि, त्यसो हुनाले उहाँको विरोधीहरू त किन यस्तो लेखे भनेर रिसाउनुहुन्छ।
होइन, जस्तै बालेन शाहले पनि हर्क साम्पाङलाई धोका दिए, कुलमान घिसिङले पनि धोका दिए, महावीर पुन चोखा छन् जसले महावीर पुनले उनलाई स्थापित गर्नलाई काम गरिरहेको देखिन्छ होइन। अनि उहाँले यी व्यक्तिहरूले मलाई धोका दिए भन्दै गर्दा तपाईँहरूको गुना चित्त दुखाइ चाहिँ कहाँ हो त?
होइन, अब धोका दिए दिएन त्यो कुरा हामीलाई थाहा छैन, तर कुनै न कुनै किसिमको हिलो छ्याप्नु भएन नि त। अब कसैले के भन्ने यस्तो देश बेच्छ अथवा कसैले के भन्ने होइन, यो एमसिसी के अरे अमेरिकाबाट परिचालित, इन्डियाबाट परिचालित, होइन के अरे चाइनाबाट परिचालित, किन त्यो प्रष्ट आँखाले त देखेको छैन।
होइन, हर्क साम्पाङले त्यो कुराहरू भन्दै गर्दाखेरि नागरिकलाई घाटा छैन, ती नेताहरूलाई व्यक्तिगत रूपमा ती नेताहरूलाई अलिकति चित्त दुख्नु स्वाभाविक होला।
होइन, भन्नु खोजेको मैले चाहिँ नि उहाँको त्यो स्टाटस, उहाँको हिसाब किताबमा अब ठिकै होला, तर त्यो अलिकति लेभलमा अलिकति मिलाएर लेख्नु भए राम्रो हुन्थ्यो भन्ने
तपाईँले उहाँलाई अझै कन्स्ट्रक्टिभ वेमा तपाईँले
कन्स्ट्रक्टिभ। किनभने उहाँको चाहिँ एउटा उहाँप्रति सहानुभूति राख्ने, माया राख्ने, प्रेम राख्ने, होइन, अब सहयोगी भएको हैसियत लिएर उहाँप्रति त्यस्तो नराम्रो खालको चाहिँ आक्षेपहरू नआओस् भन्ने।
सल्लाह दिनुभयो।
उहाँ
तपाईँलाई हर्क साम्पाङका समर्थकहरूले के भनिरहेका छन् तपाईँलाई थाहा छ? हेर्नु भएको छ?
त्यति सञ्जालमा त कहिलेकाहीँ यसो हेर्छु
के भनिरहेका छन् तपाईँलाई थाहा छ?
होइन, अब भन्न त अब भन्छन् नि, अब त्यो राजनीतिक संस्कार हुनुपर्छ क्या हामीमा। हर्क साङपाङसँगै जानुपर्छ भन्ने बाध्यता पनि होइन, कुलमान घिसिङसँगै जानुपर्छ भन्ने पनि होइन।
मैले सुरुमा एउटा
त्यो मेरो त्यो व्यक्तिगत स्वतन्त्रता हो होइन, तर मलाई जहाँ ठिक लाग्छ त्यहाँ जाने।
हजुर हजुर
तर उहाँसँग मैले सहकार्य नगर्ने, उहाँसँग नजाने भन्ने होइन, तर बिचमा हाम्रो अलिकति कम्युनिकेसन ग्याप भयो क्या। त्यो पार्टी निर्माण गर्दै गर्दा हाम्रो सरसल्लाह भएन होइन, उहाँले अब अलिकति मसँग पनि सल्लाह सुझाव दिनु पर्थ्यो, के अरे सल्लाह लिनु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो।
ए
मैले त भनेकै हो नि त, मैले इलामको उहाँको एउटा कार्यक्रम हुँदै गर्दा मैले त तामा पत्र लेखेर उहाँको प्रशस्ति गएको छु।
तपाईँले
त्यो तामा पत्रमा त साँच्चै भन्यो भने त एउटा ईश्वरत्व भन्छ नि त, देवत्व ग्रहण गराएको छु।
हो
अनि बेलुका मैले उहाँसँग प्रस्ताव राखेको छु, मैले समूहसँग यो पहिचान संयुक्त पहिचानवादी मोर्चाको ग्रुप लिएर गएको छु होइन, उहाँको त्यहाँ कार्यक्रम छ भनेपछि दिउँसोभरि हामी एउटै मञ्चमा भाषण गरेका छौँ। दशौं हजारको अगाडि मैले तामा पत्र दिएर सम्मान गरेको, सम्मान पत्र दिएको छु। बेलुका छुट्ने बेलामा एउटा होटलमा एउटा गोप्य कोठामा मेरो समूहसँग मसँग जो जानुभएको थियो इलाममा, मेयर साहब तपाईँ हामी सँगै जानुपर्छ, यति ठुलो मलाई गुण लगाउनु पर्छ, लगाउनु भएको छ। अब यो हाम्रो एकता, हाम्रो चाहिँ जुन खालको सहकार्य निरन्तर जाइरहोस्। तपाईँ पार्टी निर्माण गर्नुहुन्छ भन्ने सुने हौँ, पार्टी निर्माण गर्दा हामी एउटा पार्टीमा जानुपर्छ। तपाईँ पार्टी निर्माण, हामीसँग पनि राम्रो जनशक्तिहरू छन्, इमान्दार एक दुईजनाको नाम लिएर विद्वान साथीहरू पनि हुनुहुन्छ भनेको थिएँ होइन। उहाँले अब उहाँ साइकोलोजी त बुझिन्छ नि, मेरो त अर्कै छ हौ दाजु भन्नुभयो, अर्कै के छ के छ। अनि त्यसपछि फोन सम्पर्क पनि नहुने होइन। यसको अर्थ मैले उहाँलाई ब्लेम लगाउन खोजेँ होइन, त्यो रियालिटी हो। अनि पछि आएर अब यहाँ पार्टी दर्ता गर्न पनि आउनुभयो, तर उहाँबाट त्यस्तो पार्टी दर्ता गर्दैछु नि भन्नु भएन।
भनेपछि तपाईँ र हर्क साम्पाङको बिचको त्यो एउटा कम्युनिकेसन ग्याप चाहिँ अहिलेको यो घटनाक्रमको पर्याय हो त, यसरी मानौ?
अनि एउटा मूल कुरो चाहिँ त्यो हो।
हर्क साम्पाङजीले एउटा पार्टी बनाउनु भयो, श्रम संस्कृति पार्टी भनेर चुनाव चिन्ह माटो लिएर उहाँ खडा हुनुभएको छ। तपाईँहरू लगत्तै कुलमान घिसिङजीको संयोजकत्वभित्र रहेको वा संरक्षणभित्र रहेको एउटा उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल अभियान नेपाल भन्ने पार्टी चाहिँ त्यो पहिला नै दर्ता भइसकेको पार्टी, त्यो पनि फ्याट्टै बजारमा ल्याउनु भयो क्या तपाईँहरूले। हर्क साम्पाङलाई काउन्टर दिनलाई हो यो के हो?
यस्तो हो, हर्कजीसँग जब हाम्रो कम्युनिकेसन ग्याप भयो, कम्युनिकेसन ग्याप भएपछि जब सम्पर्कमा मसँग आउनु भएन, मैले त खोजेको हो नि त, खोजेको धरानसम्म पनि पुगे आउँ भन्नै पर्दाखेरि होइन, धरानसम्म पनि पुगे आउँ, तर पनि भेट्न सकिएन।
हजुर, धरान जानुभयो तपाईँ?
बिचमा कम्युनिकेसन ग्याप भयो, केही नभएपछि त अब हर्कलाई मेरो आवश्यकता रहेनछ भन्ने त एक खालको मानसिक अथवा साइकोलोजिकल्ली मनोवैज्ञानिक तौरमा त मलाई छाप पर्यो। त्यसो भए कुनै एउटा पार्टी लिएर जानुपर्छ भन्ने। अब जहाँसम्म कुलमान घिसिङको उज्यालो नेपाल त्यो परिकल्पना गर्दा गर्दै एकजना कोही व्यक्तिले, अमुक व्यक्तिले श्रेय लिने हिसाबले उज्यालो पार्टी नेपाल, उज्यालो नेपाल पार्टी के दर्ता गरे जस्तो गर्यो, त्यो कुरा ल्याएको हो।
मोहन गोलेहरू त्यसमा।
हामी मोहन गोले के हो अब, तर वास्तवमा त्यो हाम्रो घिसिङजीकै भिजन थियो। अब उहाँले अब के हिसाबले हो पहिला त्यो गर्न खोज्नु, तर अन्ततोगत उहाँलाई जिम्मा दिए, त्यसमा फरक होइन। त्यो हर्कजीसँग कम्पिटिसन गर्ने भन्दा पनि त्यो आफ्नो हिसाब किताबले आएको हो मेरो बुझाइमा चाहिँ। तर
तपाईँलाई पनि साह्रै गाह्रो छ है। अब अलिकति यो एजमा आएर राजनीति गर्छु भन्नुभयो, तपाईँको परिवार मजाले नै चलिरहेको थियो। सुरुमा मैले तपाईँको दोकान राम्रै चलिरहेको थियो भन्नुको कारण चाहिँ तपाईँलाई अहिले सोधिएको यो मैले भर्खरै सकिएको प्रश्नहरू हामी कहाँ आएको भएर चाहिँ त्यो कुराहरू चाहिँ मैले तपाईँलाई गरेका थिएँ। अब म तपाईँलाई तपाईँको परिवार ठिकै चल्दै गर्दाखेरि पनि यो विभिन्न दुःख, तनाव, यो उमेरमा आएर सम्मानित मान्छेले गाली खाँदै गर्दाखेरि चाहिँ यो खालको कदम चाहिँ किन चाल्नु भयो क्या तपाईँहरूले?
त्यो जसले गाली गर्यो नि ती मान्छेहरू राजनीतिक संस्कार नभएका मान्छे हुन्। म तिनीहरूलाई म असल मान्छे भन्दिनँ, किनभने मेरो व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्न चाहन्छन् भने त्यो मान्छे हो।
तर अपेक्षा गरेको मान्छेले जस्तै मैले मेरो श्रीमतीलाई आज चाहिँ मिठो करी बनाएर राख्छिन् भनेर अपेक्षा गरेको थिएँ, उसले चाहिँ झोल झर्लाङ्ग झोल भएको नुन पनि नभएको तरकारी बनाउँदा त गुनासो त हुन्छ नि, किन त्यसो गरे भन्ने त भन्छु नि मैले।
तिनीहरू त्यो उनीहरूको लागि होला, तर मलाई त्यस्तो लाग्दैन।
मेरो श्रीमतीलाई त म भन्छु नि त किन त्यसो गरे, अलिकति राम्रो बनाउनु।
तर त्यस्तो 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 होइन वास्तविक रूपमा। अब त्यहाँ चाहिँ अब त्यो आफ्नो इच्छाको कुरा हो होइन। अब उहाँहरूले चाहेको कुरा, उहाँहरूले चाहिँ यस्तो हुनैपर्छ भन्ने कुरामा चाहिँ त्यो बाध्यात्मक परिस्थिति होइन। र मलाई त्यस्तो लाग्छ। र मेरो स्वतन्त्रतामाथि, मेरो आफ्नो शैली, जीवनशैली जे छ त्यसमाथि कसैले धावा बोल्न पाउँदैन।
तपाईँ नेताहरूको स्वतन्त्र जीवन हुन्छ र भने?
अब जनतामा आश्रित नेता भनेकै जनताको भरमा हुने कुरा हो। अब त्यो त
नेताको स्वतन्त्र जीवन हुन्छ र भने? नेता त एउटा एलिमेन्ट्सको त ऊ त लिडरै हो नि जहिले पनि, होइन र?
अनि स्वतन्त्र विचारमा स्वतन्त्र हुन पायो नि त
तपाईँको स्वतन्त्रताले त तपाईँले नेतृत्व गरिरहेको मानिसहरू त न तल न माथि होला नि त भोलि, किनकि तपाईँ एउटा समुदाय समूहको त अहिले पनि तपाईँ नेता हो नि त।
होइन। अब
मैले सुरुमै हातासोजीको कुरा किन जोड्या भने यी जुन प्रकारले तपाईँले मेरो स्वतन्त्रता भनेर तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको स्वतन्त्रताले तपाईँले नेतृत्व गरिरहेका ती मानिसहरूको भविष्य अन्धकार बनाउँदैन नि त भने नेताजी।
होइन, मेरो विचारमा नआउन पनि सक्छन्, त्यो पनि उहाँहरूको स्वतन्त्रता हो। ल एकछिनको लागि मैले जुन एउटा विचार अहिले जो लिएर हिँडेको छु, एउटा उज्यालो नेपाल पार्टीमा होइन, उज्यालो नेपाल बनाउनु पर्छ भन्ने हिसाबमा म लागेको छु। त मेरो विचारमा नआउन त पाउँछ नि त। उहाँहरूलाई जहाँ इच्छा लाग्छ त्यहाँ जान सक्नुहुन्छ, त्यो त उहाँहरूको विचार। म पनि जनतालाई मेरो पछि लाग्नै पर्छ, मलाई बोक्नै पर्छ भन्ने म पक्षमा छैन। त्यसो हुनाले अब पार्टी त नेताले पटक पटक फेरिरहेको, पार्टीको नाम परिवर्तन गरिरहेको अवस्था त अब नेपालको त त्यो फ्लेक्सिबिलिटी त अब छँदैछ होइन। तर म जुन हिसाब किताबमा हिँडेको छु त्यो मेरो आफ्नो स्वतन्त्र विचार हो। मेरो विचारमा कोही हिँड्न चाहँदैन भने त्यसलाई it doesn't matter,
ओके, उहाँलाई स्वतन्त्रता तपाईँले दिनुभएको छ।
दिन्छु।
तपाईँहरूको पार्टी उज्यालो, के भन्नु पार्टीको नाम? उज्यालो नेपाल अभियान हो।
अब तपाईँहरू जस्तो पत्रकारले सुन्नुभएकै होला,
यो पार्टीको विचार सिद्धान्त के रहेछ हो, अलिकति के यसको मोटो चाहिँ के रहेछ अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
उज्यालो नेपाल पार्टीको नेपाललाई उज्यालो बनाउने, जनताको भविष्य उज्यालो बनाउने।
हजुर, अँध्यारो कहाँ छ र?
हिजो अन्ध्यारो छ र त यत्रो जेनजीहरूले आन्दोलन गरे त।
अनि
त्यसैले त्यो अन्ध्यारो चिर्न, त्यो अन्ध्यारो अवस्थामा परिवर्तन गर्नको लागि उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी जसले यो चाहिँ अब यो अवधारणा अथवा यो विचार ल्याउनु भयो, जसले चाहिँ 20 घन्टासम्म चाहिँ लोड सेडिङ भएको अवस्थामा जनतालाई त उज्यालोमा त ल्याएकै हो नि त।
होइन, तपाईँहरूले यो बढी कुलमानजीलाई बढी देवत्वकरण गर्नुभयो क्या? किन भन्नुहुन्छ भने एउटा कर्मचारी, सक्षम कर्मचारीले उसको ड्युटी गर्नु उसको जागिर हो, बुझ्दै हुनुहुन्छ है। एउटा सक्षम इन्जिनियरले जुन अड्डाको उनले जिम्मा लिएको छ ऊ त्यो अड्डामा रहेर त्यो एकदमै 100% दिनु चाहिँ उसको धर्म हो। उसले आफ्नो धर्म पुरा गरे हो नि।
तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने तपाईँ पनि पत्रकार भनेको कस्तो हुन्छ? तपाईँ पत्रकारको भूमिका निभाइरहनु भएको छ कि छैन? स्वच्छ पत्रिका तपाईँ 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 एक पक्ष,
होइन, म अहिले चाहिँ म तपाईँको प्रतिपक्ष भएर तपाईँलाई प्रश्न गर्दैछु।
तपाईँ एउटा पक्षको पक्षप्रति ओरिएन्टेड भएर कुरा गर्दै हुनुहुन्छ कि तपाईँ चाहिँ निष्पक्ष भएर कुरा गर्दै हुनुहुन्छ, त्यसमा पनि भर पर्छ।
म त निष्पक्ष हो नि। यो प्रश्न चाहिँ निष्पक्षमा, किनभने एउटा सुन्नुहोस् न, एउटा कर्मचारीले, एउटा अड्डाको कर्मचारीले उसको ड्युटी गर्नु उसको कर्तव्य हो। र कुलमानजी एमडी हुँदै गर्दाखेरि त्यो अड्डाको विद्युत प्राधिकरणको चाहिँ उहाँ हाकिम हुनुहुन्थ्यो र त्यो विद्युत प्राधिकरणको काम भनेको चाहिँ के भने विद्युत प्रवाह गर्नु। अन्य एमडीहरू नालायक थिए, कुलमान सुयोग्य भए। यसको मतलब उनी नेता हुनपर्छ भन्ने त होइन र, होइन नि, के के हो?
जनताले नेता बन्न चाह्यो नि त उसलाई। अब अगाडि पछाडि अगाडि पनि त थिए नि त होइन, अगाडि थिएन नि त, कतिवटा एमडी गए, तर किन नेपाल उज्यालो भएन? गरेकोलाई त होइन।
होइन, ती पहिला अन्यका एमडी निकममा भए, यिनले काम गर्ने।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, गरे म यस्तो मान्छे हेर्नुहोस्,
हजुर हजुर,
मैले यसको अर्थ देवत्वकरण गरेको होइन।
अलिक बढी नै हजुर।
मैले जस्तो हर्कजीले पनि श्रम संस्कृति पार्टी खोल्नुभयो, श्रम गरेर चाहिँ देश विकास गर्नुपर्छ भन्नुभएको छ। अब दुनियाँ उहाँले उन्नति प्रगति त गर्नुभएको छ नि त होइन। हिजो कति लामो समयदेखि धरानका जनताहरू काकाकुल भएर बसेकोलाई पानी त खुवाउनु भयो, तर उहाँले त्यो काम गर्नुभयो भन्दा त्यो देवत्वकरण होइन। उहाँको राम्रो कामलाई राम्रो काम भन्नुपर्छ।
कुलमान र हर्कजीमा चाहिँ हर्क जनप्रतिनिधि भए, कुलमान जागिरे भए क्या सर, यो मैले तपाईँलाई भन्नु खोजेको हो। कुलमान र कुलमानको चाहिँ एउटा पाटो फरक भयो, हर्कको पाटो फरक भयो क्या। जनप्रतिनिधिले काम गर्ने हो, कर्मचारीले चाहिँ कार्यान्वयन गर्ने होला नि त।
यस्तो यस्तो मान्छेले यहाँ सुन्नुहोस्,
कुलमानलाई हामीले यो गर्नभन्दा जनार्दन शर्मा र प्रचण्डलाई किन तपाईँहरूले जय जयकार नगर्ने? किनकि उनलाई एमडी बनाउने सरकार त प्रचण्ड र जनार्दन शर्माको होइन।
तर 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 यदि कुलमानले सही काम नगरेको भए त बत्ती त बल्दैन थियो नि त। ल्याए, कुलमानलाई ल्याए, सक्षम मान्छे थिए, उचित मान्छेलाई उचित ठाउँमा, right man in the right place गरे, तर उनले राम्रो काम गरे। सेवा भनेको त हरेक दृष्टिकोणले हुन्छ नि। तपाईँ एउटा पत्रकार काम गर्नुहुन्छ, तपाईँ पनि देशको लागि केही बोलिराखेको हुनुहुन्छ, जनताको लागि, नागरिकको लागि तपाईँ बोल्नुहुन्छ।
हो हो हो, नागरिकको लागि बोल्दैछु, तपाईँको आवाज नागरिकमा पठाउँदैछु मैले, नागरिकको प्रश्न तपाईँलाई गर्दैछु मैले त्यतिखेर।
अब एउटा पार्टीको नेताले पनि देशको लागि जनताको लागि गर्छ, एउटा कर्मचारी पनि देश र जनताको लागि हो नि त होइन।
हो
त्यसो हुनाले सेवा भन्ने कुरो कोही राजनीति गरेर राम्रो काम गर्छन्, कोही तपाईँको पत्रकारिता गरेर गर्छन्, कसैले चाहिँ अब विभिन्न दृष्टिकोणबाट चाहिँ अब कसैले चाहिँ जस्तो अहिले एउटा आँखाको डक्टर हुनुहुन्छ होइन, सन्दोक रोहित, उहाँले चाहिँ नेपाल जस्तो ठाउँमा बसेर होइन अमेरिकामा चाहिँ गर्न नसकेको कामहरू जस्तो विकसित मुलुकहरूमा गर्न नसकेको कामहरू एउटा सयौँ मान्छेहरूको ज्योति खोलिदिनु भएको छ।
सन्दुक रोहित।
सेवा त त्यो न हो। त्यसो हुनाले त्यो सेवा भन्ने कुरा चाहे कर्मचारीले गरोस्, चाहे नेताले गरोस्, चाहे पत्रकारले गरोस्, चाहे कृषकले गरोस्, त्यो आफ्नो आफ्नै ढङ्गबाट आफ्नै ठाउँबाट हुन्छ। अब कुलमानले नेता भन्नै हुँदैन भन्ने कुरा त फेरि गलत हो नि त।
होइन, त्यो त त्यसमा त्यो त गलत भइ नै जान्छ, त्यो गलत भइ नै जान्छ।
नेता भन्नै हुँदैन भन्नु हुँदैन
अब मैले तपाईँलाई, तपाईँ सोझो मान्छे भने मैले तपाईँलाई चिन्छु क्या, इमान्दार मान्छे, सोझो मान्छे, तपाईँलाई लोभ पाप केही पनि छैन भन्ने कुरा म मान्छु होइन। तर तपाईँलाई यो होइन डगेन्द्र सिंह थेगिमलाई चाहिँ उचाल्नै पर्छ, नेता बनाउनै पर्छ भन्ने प्रयोग गरिरहेका मानिसहरूले तपाईँलाई गलत ठाउँमा धकेले जस्तो महसुस हुन्न तपाईँलाई?
तपाईँको दृष्टिकोणमा त्यो होला। तर अब म धेरै एउटा कुरा हेर्नुहोस्,
कि तपाईँ फटाइ हो? नेताहरू त सबै फटा भन्ने भाष्य छ।
म एउटा कुरा तपाईँलाई धेरै सबै त भन्दिनँ,
प्लिज।
तर अब भोलि देखिने कुरा हो म सही ठाउँमा छु या म सही गलत ठाउँमा छु होइन। त्यो अहिले नै भविष्यवाणी तपाईँले गरेर त्यो हुन्न, अथवा कसैले भविष्यवाणी गरेर हुँदैन होइन।
हुँदैन, पक्कै पनि हुँदैन, पक्कै पनि हुँदैन।
भोलि कसको भविष्य के हुन्छ, कसको के भविष्य हुन्छ, त्यो that's unknown क्या। भोलि कुलमान नै चाहिँ देश सबै परिवर्तन गर्छ र त्यसले चाहिँ सबै देशलाई हराभरा बनाउँछ त्यो पनि भन्न सकिन्न होइन। हिजो त्यो गफले पनि हुँदैन। अब भोलि तपाईँ चाहिँ हर्क साङपाङको चाहिँ सबै सिद्धिन्छ र उसले केही गर्न सक्दैन भन्न सकिन्न। हर्क साङपाङले पनि यो मुलुकमा चाहिँ हराभरा बनाउन सक्छ। तर एउटै कुरा मात्रै के हो भनेदेखि हर्क साङपाङ पनि एउटा देशभक्त राष्ट्रवादी नेता हो र त्यसरी उदाइरहनु भएको छ। ऊ असल मान्छे हो, विचारमा मनमा तपाईँको चाहिँ हरेक कुरामा पवित्र मान्छे हो। कुलमान पनि त्यसरी नै यो देशको एउटा राष्ट्रभक्त, देशभक्त, के अरे जनताको लागि माया, जनताको लागि काम गर्ने, देशलाई समृद्ध बनाउनु पर्छ भन्ने हो। तर यिनीहरू चाहिँ मेरो विचारमा भोलि सहकार्य गरेर जानुपर्छ, सहकार्य गर्नुपर्छ। तर अब यिनीहरू सहकार्य हुँदैनन् भने आखिरी त्यही हिजोको पुरानो पार्टी आउँछ, त्यही फेरि भ्रष्टाचार हुन्छ, त्यही अब देश चाहिँ अब जान्छ। तर
आरोप लाउनेहरूले कुलमान घिसिङलाई कस्तो आरोप लागेको छ भने नि नेताज्यू, यो अब मैले खोल्न मिल्छ मिल्दैन होइन, यदि यो फेरि मेरो भनाइ होइन, यो आरोप लगाउनेहरूले विरोध गर्नेहरूले भनेका कुरा हुन् है।
होइन, आरोप त भन्नुपर्छ, त्यसले
कुलमान घिसिङले त खत्रै भ्रष्टाचार गरेका छन् अरे भन्छन् होइन, यदि उनी यो मन्त्रीबाट निस्कियो भने उनी जेल जान तयार, दोस्रो रवि लामिछाने हुनुपर्छ भन्ने खालको पनि बजारमा हल्ला छ। फेरि तपाईँले अहिले चाहिँ एकदमै देवत्वकरण गरिरहनु भएको छ।
मान्छेले त्यही त त्यस्तो होइन।
सत्य को बोलिरहेको छ, झुटो को हो त यहाँनिर?
पोलिटिक्स भनेको त्यसैले डर्टी गेम, कुलमानको खुट्टा तान्नै राखेका छ, हर्क साङपाङको पनि खुट्टा तान्छ। देश विदेशबाट त्यो करोडौँ पैसा ल्याएर यिनले कहाँ हाले भनेर
अमेरिकामा त खै कतिको अरबको घर किनेछ अरे नि त कुलमान घिसिङले, अरूको नाममा किनेको अरे, त्यो अरूको नाममा किनेको अरे, अनि त्यो अरूको नाममा किनेको घर चाहिँ फेरि चाहिँ उसले त्यो मान्छेले पनि स्रोत नखोलेर खाइदियो अरे भनेर जस्तै अमेरिका घुमेर आएको अरे भन्ने कुरा छ।
कसले? अनि तपाईँ पत्रकारहरू त्यही अरेको भरमा कुरा गर्नुहुन्छ नि, देश बिग्रिन्छ त। तपाईँले साँचो सत्य कुरा के हो त्यो ल्याउन सक्नुपर्छ।
हामी अध्ययन त गरिरहेछौँ,
अध्ययन गर्नुहोस्, त्यो अरेको भरमा नगर्नुहोस्, तपाईँले खोज्नुहोस् साँचो।
खोजिरहेका छौँ। हामी कुलमान हाम्रो चाहना एज अ म पत्रकार, पेसाले पत्रकार भए पनि म नेपाली नागरिक र मेरो यदि मेरो चेत मान्नुहुन्छ भने चाहिँ हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, महावीर पुनहरू, डाक्टर सन्दुक रुइतहरू चाहिँ एक ठाउँ आएर यो देशलाई निकास दिनुपर्छ। त्यसमा डकेन्द्र सिंह थेगिमहरू पनि होला। मेरो भर्डिक्ट मान्नुहुन्छ भने यो चाहिँ मेरो हो, यो पत्रकार बोलेको होइन, एउटा नागरिक बोलेको। तर पत्रकारले चाहिँ के सोध्दैछ भने जे बजारमा चलिरहेछ त्यो हल्ला सोधिरहेको छु क्या।
बजारमा त जे चल्छ, बजारमा त जे चल्छ, साँचो कुरो पनि चल्छ, गलत कुरा पनि चल्छ। त्यो एक खालको त्यो कसैको त्यो चाहिँ अब त्यो हरेक आफ्नो आफ्नो किसिमको स्वार्थ हुन्छ, कसैले कसैले कसैलाई उपयोग गरिराखेको पनि हुन्छ। त्यसो हुनाले त्यो बजारको हल्लालाई हामीले के भन्छ नि त, के अरे कागले कान लग्यो भन्दैमा कान नछामिकन कागको पछि कुद्नु हुँदैन। वास्तविकता के हो? म हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्दा म विश्वास गर्दिनँ, होइन?
छुचो बोल्यो भन्दाखेरि मान्नुहुन्छ।
छुचो त बोल्नु भयो, बोल्नुहुन्छ, तर त्यो छुचो पनि एउटा हद हुन्छ नि त, हद हुन्छ। तर त्यो पनि उहाँको स्वभाव, मैले त्यसलाई मैले अन्यथा ठानेको छुइनँ,
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
मैले भेटेको छुइनँ।
हजुर।
अब बालेन शाह बेला बेलामा स्ट्याटस हाल्छन्, भाइरल हुन्छ, त्यो स्ट्याटस पनि कति लाइक्स हुन्छ। अब त्यो उहाँको के हो सुनिन्छ, उहाँको स्ट्याटस लेख्ने छुट्टै समूह छ, होइन?
हजुर।
धेरै मिलाएर लेखिदिएको छ, त्यही हाल्छ भन्छ। अब त्यो आँखाले देखेन, त्यो पनि अब त्यो उही कागले कान लग्यो भन्दैमा त्यो त्यसको पछाडि पनि कुद्नु न सुन्नै त त्यो पनि छ नि त। अब कसैले चाहिँ अब अमेरिकी मतियारो भन्छ, कसैले चाहिँ इन्डियन मतियारो भन्छ, तर काम त गरिराखेको छ। हिजो देशका प्रधानमन्त्रीहरूले गर्नु नसकेको, राष्ट्रपति राजाले गर्नु नसकेका कुराहरू जो चाहिँ यहाँका चाहिँ दलाल नेताहरूले चाहिँ लुकाइराखेका चाहिँ अब के अरे टुकुचाहरू, अब त्यो जग्गाहरू मिचिराखेको जमान जबरजस्ती चाहिँ अब त्यो मिचिराखेको अतिक्रमण गरिराखेका ठाउँहरू उहाँले आवाज गर्दै हुनुहुन्छ, राम्रै काम गरिराखेको होला, होइन?
टुकुचा भन्नु खोज्नु भयो।
अब अन्तर्राष्ट्रिय जगतमा पनि उहाँको चाहिँ राम्रो नेता हो भनेर अमेरिकामा सम्म पनि अब उनको पनि अब चर्चा चलिराखेको छ, होइन? त्यस्तो हुनाले त्यो के हो, होइन, त्यो ठिकै होला कतिपय कुराहरू अब उनको विरुद्धमा आउँछन्, त्यो पनि के हो सत्य वास्तविकता त्यो पनि हामीले हेर्नुपर्छ।
रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
रवि लामिछाने पनि मान्छे अब एक उसले पत्रकारिताबाट केही राम्रा काम गरेर उनी एक खालको एउटा सेलिब्रिटी नै भएर अब आएका हुन् होइन। भ्रष्टाचारीलाई थुन्ने सुरुवात त उनले नै गरेका हुन् होइन, ठुला माछा त पक्रिन हुन्।
यसको प्रतिशोध साधिएको भन्छ।
उनीप्रति पनि अब केही प्रतिशोध चाहिँ साधिएकै हो। जस्तो उनी जस्तै गलत गर्ने कमजोर गर्नेलाई चाहिँ तपाईँको चाहिँ अब धरौटीमा छोडिएको छ, तर उनीलाई धरौटीमा छोडिएन नि त। त्यसो हुनाले उनलाई गलत गरेको कुरामा कारवाही गर्नुपर्छ, तर समानता हुनु पर्यो नि त अरू जस्तै।
चुनावमा उठ्नुहुन्छ?
त्यो अब अहिले यसै भन्न सकिँदैन। अब चुनावमा उठ्न पनि सकिन्छ, नउठ्न पनि सकिन्छ। अब अहिलेको जेनजी पुस्ता हुँ भन्छन्
हार्ने अवस्थामा पुग्नु भयो भने त उठ्नुहुन्न होला, जित्ने देख्नु भने उठ्नुहुन्छ होला।
होइन। अब
अघिल्लो निर्वाचनमा पनि तपाईँलाई यो ककलले बेलुन हावा लगाइदियो भरेर चाहिँ तपाईँ बिचरा सोझो मान्छेलाई बिगारे भन्ने खालका मान्छेहरू पनि छन् बजारमा। डकेन्द्र सिंह थेगिम चाहिँ इमान्दार सोझो मान्छे थिए, यी बेलुन लगाइदिए तपाईँ जस्तो कोही छैन भने उठ्नुहोस् भनेर उठाएर तपाईँले बिगारे भन्ने पनि मान्छेको कुरा छ।
त्यही इमान्दार छु, त्यही सोझो छु र त मलाई विश्वास गरेर म तपाईँ उठ्नुहोस् भन्ने त भोलि यो गएर जित्यो भने पनि उसले भ्रष्टाचार गर्दैन, जनताको काम गर्छ भनेको कुरा छ।
त्यसो तपाईँलाई नाङ्गो बनायो अरे नि त, भयभरको पैसा अलिअलि कमाएको पैसा सबै चुनावमा खर्च गरेर सक्नु पर्यो भन्ने छ।
अनि चुनावमा त खर्च भन्ने कुरा त हुन्छ, त्यो त आँट गर्नु पर्यो नि त, आँट त गर्नु परेन, आँट गर्नु पर्यो।
हजुर।
त्यसो हुनाले त्यसलाई मैले त्यस्तो खर्च पनि धेरै गरिनँ, त्यही खर्च गर्न नसकेकोले म हारेँ। फेरि अर्को कुरा म पराजय भएँ, किनभने अरूले त देश ब्रह्म लुटेको थियो, उनीहरूले चाहिँ अब पैसा बाँड्न सके, दुनियाँभरि के के बाँडे बाँडे उनीहरूले होइन।
यो संसारमा तपाईँलाई सबैभन्दा मन नपरेको मान्छे को हो?
यस्तो हुन्छ,
पोलिटिकल्ली सोधेँ मैले।
मैले जानेको चाहिँ मान्छेमा आफू जस्तो छ भित्र अरूलाई पनि त्यस्तो देख्छ। म आफू
इमान्दार छु।
इमान्दार छु, म जस्तो छु अरूलाई पनि त्यसरी नै देख्छु। त्यसो हुनाले कहिलेकाहीँ म फस्छु।
तपाईँको नजरमा म कस्तो मान्छे?
ठिकै होला, ठिकै होला। अलिक बढी अलिक बढी तपाईँ हर्कवादी, अलिक कम घिसिङवादी, तर यी दुइटै राम्रा राम्रा चाहिँ मान्छे हुन् भन्ने चाहिँ
होइन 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 होइन, यो तपाईँले फेरि गलत व्याख्या गर्नुभयो। पत्रकारको विचार हुँदैन अर्कवादी भनेर तपाईँले मलाई भन्नुभयो भने फेरि मलाई ममाथि अन्याय हुनेछ।
छोरी
मैले चाहिँ तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गर्ने अनुमति चाहन्छु नेताज्यू।
सब
हर्क साम्पाङ र कुलमान घिसिङ मध्ये छान्न पर्यो भने तपाईँले अहिले कसलाई छान्नुहुन्छ?
यो त धेरैले प्रश्न गरेका छन्। मेरो विचारमा यी दुइटै बराबर मान्छे हुन्।
हजुर।
यी दुइटै मैले धेरैले के अहिले मलाई सल्लाह दिन्छन् भने तपाईँले भएको कुरा डकेन्द्र सिंह लिम्बू वास्तवमा हिजो स्वतन्त्रबाट उठ्नु भएको हो, उनी स्वतन्त्रै बस्नु पर्थ्यो र यी दुईटालाई चाहिँ नि ऐच्याएर एक ठाउँमा ल्याउनु पर्थ्यो।
आहा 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 आहा। तर दुइटै आफूलाई डाइनोसर सम्झिन्छ नि त।
यहाँ सुन्नुहोस् न, त्यो भूमिका निर्वाह गर्नु पर्थ्यो भन्ने धेरैको कुराहरू आएको छ। म तर अहिले म जतै भए तापनि मेरो प्रयास त्यो चाहिँ रहिरहन्छ है। हेर्नुहोस्,
तपाईँले त्यो एकताको चाहिँ प्रयास गर्नुहुनेछ।
एकताको प्रयास गर्छु म।
कुलमान घिसिङले पनि त आफूलाई डाइनोसरै सम्झिन्छन्, हर्क साम्पाङले त झन् आफूलाई डाइनोसर सम्झिने भइ नै हाले होइन। कसरी तपाईँले सक्नुहुन्छ यी डाइनोसरहरूलाई तपाईँ एउटा सानो मुसा शैलीमा तपाईँले यिनीहरूलाई मिलाउन सक्नुहुन्छ त?
अनि यस्तो हुन्छ, त्यो एउटा परिस्थिति आउन सक्छ, त्यो एउटा वातावरण त्यस्तो पनि बन्न सक्छ।
अँ अँ
शेरबहादुर देउबा महाडाइनासोर होइन, केपी ओली महाडाइनासोर होइन, तर परिस्थितिले उनीहरूलाई अहिले कहाँ पुर्यायो, पुर्यायो पुर्याएन।
अँ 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 अँ
त्यसो हुनाले मान्छेमा त्यो अहमता घमण्ड हुनु हुँदैन। वास्तविकता के हो? अब यिनीहरू दुइटै डाइनासोर भयो भने आखिर उही देउबाको पार्टी आउँछ, उही केपी ओलीको पार्टी आउँछ, उही यिनीहरू हेरे हेरे।
अँ
मैले त देखेको त्यति हो। तर हिजोको त्यो पुरानो पार्टी, भ्रष्ट पार्टी, दलाल पार्टी, जो चाहिँ देश लुट्ने पार्टी भनेर हामी भनेका छौँ, जनजीहरूले त्यसरी नै आन्दोलन गरेका छ। यिनीहरूले देशको सेवा गरेनन्, जनताको सेवा गरेनन्, ब्रह्मा लुटे भने अनि तिनीहरूको चाहिँ जलाए पनि एउटा घर 3 दिन 4 दिन जलिसक्दा पनि नेताको घरमा भएको पैसा सुनचाँदी जलिसकेनन्, कत्रो लुटेको रहेछ होइन, लुटे नि त।
अँ पक्कै पनि।
अब तपाईँ
अब तिनीहरू पनि हार त खानु पर्ने बाँकी त्यसो हुनाले त्यो घमण्ड हामीले गर्नु हुँदैन। देश र जनताको लागि काम गर्नुपर्छ, उहाँहरूले काम गर्नुपर्छ।
राजनीति छोडेर तपाईँको व्यक्तिगत कुरा सोधेँ भने जीवन अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अब धेरै अब अहिले जब पुग्यो 60 हातमा लट्ठी भन्थे नि, अब त्यसैको वरिपरि हो मेरो, म क्रस गरिसक्यो।
50 नाग्नु, 50 नाग्नुभयो? ओके। त्यो जीवन बित्दै जाँदाखेरि तपाईँले साला त्यो मेरो जवानीमा यो काम चाहिँ गरे भएदेखि आज म अलिक अर्कै हुन्थेँ कि भन्ने लाग्ने केही छ? रिग्रेट टाइपको केही छ?
छ।
जस्तै केही थियो त्यो चाहिँ?
त्यो चाहिँ मेरो धार्मिक दृष्टिकोणबाट छ
हजुर, जस्तै भनिदिनुहोस् न अलिकति।
र धार्मिक पृष्ठभूमि पनि हो।
हजुर।
हिजो कुरीति कुसंस्कारमा चाहिँ म फस्नु हुन्न थियो। मलाई अझै पनि हिजो कुरीति कुसंस्कारमा लागेर बलि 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 पूजा, हत्या, हिंसा, देवताको नाममा चाहिँ जति पनि गरियो नि, अहिले सम्झिँदा मलाई आमजिरिङ्ग हुन्छ कि।
है, तपाईँले भनेका कुरीति कुसंस्कार चाहिँ के हो? अह अह
तर म एउटा जब त्यो धर्ममा आएँ, महागुरुले देखाउनु भएको बाटो र वर्तमान धर्मगुरुले गाइड गर्नुभएको छ, त्यो बाटोमा आएपछि म ठिक भएँ। किनभने मेरो धेरै आचार संहिता, आचारहरू, मेरो विचारहरूमा परिवर्तन आयो नि त।
अह
सायद म गुरुहरूसँग नभेटेको म उहिले माटो पनि भइसक्थेँ
अह
हो। त्यसो हुनाले मैले यो बाटो गुरुहरूले देखाउनु भएको बाटो चाहिँ आजभन्दा चाहिँ कम्तीमा पनि 30-40 वर्ष अगाडि मैले पक्रिनु पर्थ्यो।
अह
त्यसले गर्दा धेरै ठुलो सुधार हुन्थ्यो। मेरो
त्यो माग भने चाहिँ के रहेछ?
माग भनेको चाहिँ एउटा अब त्यसको नेपालीमा उल्था गर्दा त ईश्वर हो, त्यो एउटा अदृश्य शक्ति हो जो मान्छेले विश्वास गरेको हुन्छ।
अह अह अह
जस्तो पारुहाङ भनिन्छ नि, सुम्निमा भनिन्छ नि, त्यो त हामीले देखे होइन, तर तिनीहरूलाई हामी सृष्टिकर्ताको रूपमा हामी मान्छौँ, युमा भन्छौँ।
अह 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 अह
तपाईँहरू पारुहाङ भन्नुहुन्छ, हामी पानुमाङ भन्छौँ।
अह
तपाईँहरू सुम्निमा भन्छ राईहरूले, हामी सुनुयुमा भन्छौँ होइन।
अह
सुनुयुमा भनेको बजु हो, पानुमाङ भनेको पितादेव हो अथवा पितृ हो।
अह अह।
अब तिनीहरू त हामीले आँखाले त देखेका छैन, तर केही त्यहाँ छ है, उनीहरूको आशीर्वाद चाहिन्छ भन्ने।
तपाईँको जीवनमा तपाईँले सबैभन्दा प्रिय ठानेको वस्तु, व्यक्ति वा चिज केही गुमेको र त्यो गुम्दै गर्दा तपाईँले साह्रै दुःख महसुस गर्नु परेको र केही छ?
मैले त्यस्तो खासै अनुभूत गरेको छैन। मैले त्यस्तो ठुलो गुमाएको जस्तो पनि मलाई लाग्दैन। म जे छु ठिकै छु। मैले अब त्यस्तो कुनै किसिमको त्यस्तो लोभ लालच पनि ममा नभएको, तर यति चाहिँ कुरा हो, म धेरै साथीभाइको माया गर्ने मान्छे, पैसाको माया नगर्ने मान्छे।
हजुर हजुर
साथीभाइ भएपछि मलाई हुने क्या,
हजुर। हा,
त्यसमा चाहिँ अलिकति मितव्ययिता मैले अपनाएको भए म अलिकति प्रगति गर्थेँ भन्ने मात्रै हो, अरू केही छैन।
अलिक धनी हुँदै भन्नु खोज्नु भयो?
प्रगति गर्थेँ, मेरो छोराछोरीले अलिक ठिक ठाउँमा राख्न सक्थेँ।
होइन, नानीहरू त अहिले राम्रै गरिरहेछन् नि, भाइ बहिनीहरूले राम्रै गरिरहेछन्।
ठिकै छ।
हुन्छ दाइ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। तपाईँको नयाँ राजनीति एउटा अभियान सुरु गर्नु भएको छ, तपाईँलाई धेरै सफलताको शुभकामना छ। फेरि पनि हामी बस्नेछौँ, यो पहिलो बसाइ हो, अन्तिम होइन। अर्कोचोटि फेरि पनि अर्को विषयमा कुरा गर्नेछौँ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
तपाईँले पनि मेरो विचारहरू तपाईँको मिडिया मार्फत प्रवाह गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।